आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले फस्टाउँदै गरेको फलफुल अन्तर्गतको व्यवसाय किबी खेती र किबी खेतीका सम्भावना सँगसँगै चाहिँ समस्या चुनौतीहरू सँगसँगै बजार व्यवस्थापन के कस्तो रहेको छ, हामीले यो विषयमा छलफल गर्दैछौँ। आज हामीसँग किबी क्षेत्रमै व्यावसायिक रूपमा किबी खेती गर्दै किबीलाई चाहिँ अझै व्यावसायिक मूर्त रूप कसरी दिन सकिन्छ भन्दै लाग्नुभएका एकजना किबी कृषक आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ, उहाँको अनुभव पनि सार्दैछौँ। किबी क्षेत्रको सम्भावना सँगसँगै समस्या चुनौतीहरू र बजार व्यवस्थापन कसरी अगाडि बढ्न सक्छ अहिलेको नेपाली परिवेशमा, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीसँग डबल बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ ओखलढुङ्गाबाट प्रतिनिधि पात्रको रूपमा पनि हुनुहुन्छ र किबी खेती गर्दै हुनुहुन्छ। करिब करिब ओखलढुङ्गामा 70 रोपनी क्षेत्रफलमा चाहिँ किबी खेती गर्दै हुनुहुन्छ। व्यावसायिक किबी कृषक पनि हुनुहुन्छ। आज हामी उहाँको अनुभव साट्ने प्रयास गर्दैछौँ। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। डबलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ?
हजुर
मैले अगाडि थोरै भन्दै थिएँ, अब व्यावसायिक रूपमा फस्टाउँदैछ किबी खेती, कस्तो खालको फल हो यो र किन चाहिँ नेपालमा अब यसको व्यावसायिक रूपमा खेती गर्नु आवश्यक छ, के देख्नुहुन्छ, यसको सम्भावना बताइदिनुहोस् न सुरुवातमा।
हजुर। सबैभन्दा पहिला त हाम्रो यो नेपालको एउटा मात्र कृषि टेलिभिजन र त्यसमा अब यस प्रस्तुत रहनुभएका हाम्रा भनौँ न अब जुझारु र जनतादेखि लिएर हाम्रो यो एउटा साधारण कृषकहरूको पनि मनभित्र रहेका जुन आस्थाहरू, जुन बाहिर ल्याउनु पर्ने, मन्थन गर्नुपर्ने कुराहरू बाहिर ल्याउनु पर्ने अवस्था जुन यहाँले दिनुभयो। सबैभन्दा पहिला त हाम्रा प्रस्तुता असीम सापकोटाज्यू लगायत यो युनिटका टेलिभिजनमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरूलाई सबैभन्दा पहिला मेरो नमस्कार र कृषिमय नमस्कार पनि गर्न चाहन्छु। र अब जुन कुरा यहाँले गर्नुभयो, किबी वास्तवमा अहिले यो भर्खरै हाम्रो नेपालमा छिरेको अवस्था देखियो। किनभने जस्तो अरू स्याउ भयो, अरू फलफुल जति जति पनि राम्रा थिए, अथवा अङ्गुर भयो, अनार भए, यी विभिन्न फलफुल चाहिँ हाम्रो पहिलादेखि थिए भने यो किबी चाहिँ अहिले भर्खर हामी जस्तो अब यसको इतिहास चाहिँ अब चाइनाबाट सुरु हुँदै न्युजिल्यान्डबाट चाहिँ अब इटाली हुँदै नेपालमा पनि भित्रिएको अवस्था हो। र यो भर्खर भर्खरै अब करिब करिब अब कतिले त अब 8-10 वर्ष अगाडि लायो भने पनि अब हामीले चाहिँ अब अहिले 2-3 वर्षको सेरोफेरोमा चाहिँ अब हामीले धेरै जिल्लाहरूमा यो नेपाल अधिराज्यको पूर्वीय जिल्लाहरूमा चाहिँ अब सुरुवात हुँदैछ, फैलावट हुँदैछ, यसले इन्लार्जमेन्ट लिइरहेको छ। किनभने किबी अहिले विश्वकै फलको राजाको रूपमा लिइँदो रहेछ। किनभने यसमा धेरै कुराहरू भनौँ अथवा यो विभिन्न रोगहरूदेखि लिएर रोगका पनि यसलाई चाहिँ अब प्रस्त गर्ने काम गर्छ भनेदेखि उतातिर यसको पौष्टिकता र मिनरलहरू म्याक्सिमम् भएको हुनाले यसलाई चाहिँ अहिले विश्वमै अब फलको राजाको रूपमा मानिन्छ। र अहिले किबी चाहिँ हामी नेपालीहरूले नै अब पूर्वी जिल्लाहरूमा व्यापक रूपमा लाउने क्रम जारी छ।
यो क्रममा चाहिँ तपाईँले पनि सुरुवात गर्नुभयो।
हजुर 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 हजुर
अलिकति मैले पृष्ठभूमि तपाईँको भन्न चाहन्छु। हुन त तपाईँ हामी सबै कृषकका छोराछोरी हौँ र कृषि क्षेत्रमा आबद्ध छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा किन नहोस्, तर अलिकति व्यावसायिक मूर्त रूप दिन सकिराखेका छैनौँ।
हजुर हजुर हजुर
हामीले यति धेरै जनताहरू संलग्न भएर पनि कृषिलाई अझै व्यावसायिक बनाउन सकिराखेका छैनौँ, साँच्चीकै कृषि प्रधान बनाउन सकिराखेका छैनौँ।
हजुर हजुर
एउटा पाटो यतातिर भयो।
छैन, अवश्य।
अर्को पाटोमा चाहिँ तपाईँ व्यावसायिक रूपमा चाहिँ किबी खेती गर्छु र एउटा सन्देश अरूलाई दिन्छु र आफै पनि एउटा व्यावसायिक उद्यमी बन्छु भनेर लाग्नुभयो है।
हजुर।
अलिकति यो सोच कसरी आएको थियो त्यो समयमा बताइदिनुहोस् न।
यस्तो एक त मान्छेमै एउटा अर्को एउटा गुण हुन्छ, यो पक्का हो। यो चाहिँ एउटा ममा के छ भने मेरो बुझाइमा र मेरो वास्तविकता भन्नुपर्दाखेरि अब मेरो वास्तविकता आफ्नो पहिचान देखाउनु पर्दा, आइडेन्टिफाई गर्नुपर्दा मैले के भन्छु भने एक त मेरो प्राकृतिकसँग एकदम झुकाव भएको मान्छे म। यो मलाई यो सहरको पल्युसन र क्राउडभन्दा म बाहिर गएर बस्ने मान्छे, मलाई त्यो खालको एउटा आनन्द छ, एक नम्बर हो। अर्को कुरो पेसासँग मेरो पहिचान जोडिन्छ, म त्यो कुरो म मान्छु। पेसा पनि हो र मेरो सोख पनि हो, दुइटै कुरो हो यो। अब किनभने पहिला मैले यसले सोखको रूपमा लिएँ, स्याउ लगाउने, किबी लगाउने, एउटा उद्यान बनाउने र आनन्दको त्यो बगैँचामा बस्ने मेरो एउटा सोख हो भने त्यसमा प्लस अब बाँच्नको लागि पनि त अब त्यसलाई पेसामा परिणत गरेँ मैले
त्यसलाई पेसामा गर्दा व्यावसायिक रूप पनि आउने भयो।
पनि आउने भयो। र पहिला अर्को कुरो अर्को फेरि प्लस के छ भनेदेखि त्यसमा मेरो एउटा किनभने चरितव्य एउटा कस्तो भने भनौँ न अब इमिटेसनेबल हुन्छ कि हुँदैन त्यो कुरो नै एउटा हो। किनभने मैले एउटा गाउँमा गएर एउटा विकट ठाउँमा गएर मैले आफ्नो खालको एउटा कृषिमा एउटा काम गर्न सकेँ भने अब र भोलिका मेरा भावी पिँढी भए अथवा त्यही गाउँका पनि अरू कतिपय नजानेका साथीहरूले पनि त भोलि एउटा सिक्दै जाने क्रम रहने भयो होइन, त्यो कारणले हो। अब किनभने अब हो मान्छेहरू अब जस्तो तपाईँले एउटा सिधै म भन्नुपर्दा मेरो आइडेन्टिफाई दिनुपर्दाखेरि म एउटा एक्स आर्मी हुँ। मलाई आर्मीले पनि एउटा त्यो के सिकायो भने मलाई चाहिँ एउटा अनुशासित अधीनस्थ रहेर बसेको एउटा सिपाही हुँ म, जसले मलाई त्यो खालको एउटा भनौँ त्यो भित्रदेखि इच्छा शक्ति जुन खालको एउटा बनायो त्यो आर्मीलाई म जहिले पनि म साल्युट गर्छु। र म अहिले पनि म पेन्सन भए पनि मलाई त्यो आर्मीले जतिखेर पनि डाक्छ र म त्यो एउटा त्यो भित्रकै एउटा सिपाही हुँ र उसलाई त्यो इनर्जी चाहिँ कसले दियो, मलाई आर्मीले दियो। र म त्यो ट्रेनिङ गरेँ र मलाई किनभने यो सहरभन्दा र बाहिरी देशमा जानुभन्दा म एउटा स्वाभिमानी भएर चाहिँ म एउटा देशको म आफ्नो एक थोपा पसिना पनि म आफ्नो देशको लागि चुहाउँछु भनेर चाहिँ यो खेती किसानमा लागेको पनि हुँ र भविष्यमा मलाई हुन्छ पनि मलाई विश्वास थाहा छ। तर मकै रोपेपछि मकै फल्छ भन्ने कुरो सिद्धान्तमा आधारित छु म, किनभने यो प्रिन्सिपलै मलाई एकदम सही छ। किनभने म बाहिर गएर चाहिँ बाहिर देशमा गएर कसैको गुलामी गर्नुभन्दा अब मेरो देशकै लागि होला म थोरै भए पनि म एउटा उद्यमी नै हुँ, म त्यो गर्व गर्छु, आत्मसम्मान पाएको छु। किनभनेदेखि होला बाहिर गएर कसैको सयौँ तला घरको पछाडि मुनि बसेर एउटा बगैँचामा अर्काको फोटो खिच्छ भने मेरो एउटा सानो एउटा झुप्रोमा बसेर म एउटा दुई चारवटा बोट मात्रै खेती लाए पनि त्यो मेरो आफ्नै हो भनेर गर्व गर्छु। त्यसमा म हजुर
एउटा डबलजी, तपाईँले भन्दै गर्दा स्वाभिमानसँगै हामीले चाहिँ के गर्न सक्छौँ त जीवनमा भन्ने कुरा पनि त रह्यो नि यहाँनिर, किनकि हरेकको चाहना अरूभन्दा अगाडि एक कदम अगाडि बढ्न पाए हुन्थ्यो, अरूभन्दा चाहिँ अझै सफल बन्न पाए हुन्थ्यो हुन्छ। यो चाहना कतिमा पुरा होला नहोला, तर आफूमा चाहिँ सुखद अनुभूति गर्ने पाटोमा चाहिँ स्वाभिमान पनि त आयो नि।
अवश्य अवश्य। किनभने यस्तो जब मैले बारम्बार भन्छु नि, मान्छेले कुनै भन्नु साधारण भनौँ न मस्तिष्कमा इच्छा हुन्छ भनेदेखि एउटा राम्रो खालको एउटा मस्तिष्कमा चाहिँ एउटा उद्देश्य हुन्छ। हेर्नुहोस्, उद्देश्य लिएर गइसकेपछि म बारम्बार भन्छु, पहाडबाट निस्केको खोला चाहिँ खोलाले कसैलाई सोध्दैन कि समुद्र कति टाढा छ भनेर, होइन? उसको त गन्तव्य हो, गन्तव्य सागरमा पुग्नुपर्छ। अब त्यहाँ त आरोह अवरोह उतार चढाव त हुन्छ नै। माउन्ट एभरेस्ट चढ्ने कुरोमा यही गरौँ न, अब त्यहाँ त उद्देश्य लिएर गइसकेपछि मान्छेहरू कतिपय अब्स्ट्याकलहरू आउँछन्, कतिपय फर्किन्छन्, कतिपय होला त्यहाँ अब सादत होला नि, त्यो आफ्नो ठाउँमा छ, नभए चुम्न चाहिँ सर्वाधिक चुमेका हुन्छन् नि त, होइन?
हजुर,
अब त्यसमा त केही होला, तर पनि स्वाभिमानी लिएको मान्छे र आफ्नो इच्छा लिएको मान्छे गन्तव्यमा पुग्छ पुग्छ, ढिलो चाँडो चाहिँ हो है फेरि।
अब तपाईँ पनि पुग्दै हुनुहुन्छ, हामीले यो महसुस गर्न सक्छौँ एउटा पाटो, किनकि कुनै पनि कामहरू योजना बनाउँदा सही कामको लागि योजना बनाउनु पनि एउटा पाटो, दोस्रो पाटो चाहिँ त्यसलाई सुरुवात गर्नु, कार्यान्वयन गर्नु दोस्रो पाटो, तेस्रो पाटो चाहिँ त्यसलाई निरन्तरता दिनु, त्यो नै सफलता हो।
धन्यवाद। हजुर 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 दिनु बस।
निरन्तर रूपमा काम गर्नुभएको छ, निरन्तरता पनि यहाँको हुँदैछ, यो सफलताको दौडानमा दौडिँदै हुनुहुन्छ, यो त पक्कै पनि रह्यो।
हजुर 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 हजुर
अब चाहिँ तपाईँले यसरी सुरुवात गर्दै गर्दा अन्यहरूलाई चाहिँ एउटा उदाहरणीय काम गर्दै गर्दा चाहिँ अन्यहरूलाई पनि एउटा सपोर्ट हुने रहेछ, तपाईँले भनी पनि सक्नु भएको छ।
अवश्य हजुर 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 हजुर। होइन, मैले के भने म जस्तो भौतिक सुविधाहरू लिएर बस्न सक्ने अवस्था होला, किनभने अब अहिले तपाईँलाई थाहा छ कतिपय मान्छे गाउँ छोडेर चाहिँ अहिले सहर बसेका छन्। उनीहरू एउटा नाङ्लो पसलमा बरु थोरै भनौँ न तरकारी राखौँ अथवा फलफुल राखौँ अथवा यस्तो विभिन्न चक्लेट सक्लेट राखेर पनि दिनमा 1000 रुपियाँ कमाउँछ मामुली उसले, होइन? बाँच्नलाई त ऊ सक्छ नि, बाँच्न एउटा कुकुर पनि बाँचेको हुन्छ हेर्नुहोस्, होइन? तर मेरो भनेको चाहिँ के भने अनुकरणीय काम पनि हुनु पर्यो। अब एउटा अब कसैले एउटा राम्रो काम गर्दा म एउटा सानो एउटा अन्यथा है प्लिज, फेरि हुन त अब मलाई केही पनि यहाँ डर छैन, किनभनेदेखि म यहाँ एउटा यहाँ कुनै बाङ्मय क्षेत्रमा तपाईँले यहाँ ल्याउनु भएको छैन, कुनै यहाँ एउटा दार्शनिक एउटा दर्शन देखाउने यहाँ मान्छे कोही ल्याउनु भएको छैन, र कुनै एउटा भनौँ न अब कुनै राजनीतिक यहाँ ल्याउनु भएको छैन, यहाँ सिर्फ एउटा के भने एउटा किसान होइन, एउटा बास एउटा किसान ल्याउनु भएको छ, मलाई त्यस्तो अन्यथा छैन।
किसानको प्रतिनिधि पात्र
मैले चाहिँ के भन्न चाहेँ भनेदेखि मानिसमा एउटा धैर्यता हुनु पऱ्यो, नम्बर 1 होइन, धैर्यता हुनुपर्छ प्लिज, किनभने लगनशील, परिश्रमी, धैर्यता यी कृषकलाई नभई नहुने तत्त्वहरू हुन्,
कृषकलाई मात्रै नभएर सबैलाई नै आवश्यक हुन्छ।
सबैलाई हो, अझ कृषकलाई त, किनभने अरूले त बाहिर बसेर नै हेर्न सक्छ, कृषकले बाहिर बसेर हेर्न सक्दैन, होइन? म चाहिँ के भन्छु भने मैले त्यहाँ गएर गर्दा गर्दा गर्दै अब मैले गर्दाखेरि अब त्यहाँका साथीहरूलाई पनि त भोलि होला, अहिले मैले चाहिँ कुनै एउटा भनौँ न भोलि आर्थिक आर्जन धेरै गर्न नसकेको अवस्था मात्रै न कतिले चाहिँ अलिक ढिलो हुँदो रहेछ कि भनेर बुझ्लान्। भोलि त मैले राम्रो खालको एउटा भनौँ न अब आम्दानी लिन थालेँ भने त भोलि सबैलाई झन् चासो बढ्छ बढ्छ।
यो त कतिले त थाहा नभएर हुनसक्छ होइन। तर म चाहिँ के भन्छु भने कृषि ढिलो हुन्छ तर स्थायित्व हुन्छ है, यो जहिले पनि हो र सत्य पनि हो।
दिगो पनि हुन्छ यसले।
हजुर हजुर। र म के हेर्छु भनेदेखि म चाहिँ अहिले प्रायः जसो कसले चाहिँ अथवा कुनै भ्रष्ट कुनै काम गरेर अलिसान महल बनाएर अब कुनै महँगा महँगा गाडीमा चढ्ने त्यो सपना म देख्दा पनि देख्दिनँ, म बोक्दा पनि बोक्दिनँ, त्यो सोचै राख्दिनँ। म कसलाई राख्छु भनेदेखि जस्तो म अहिले धेरै लामो कुरा गर्दै मैले भर्खरै पत्र पत्रिकाहरू अथवादेखि कुनै टेलिभिजनहरूमा हेरेको मान्छे जस्तो एकल ध्रुवीय कायम भएको त्यत्रो युनाइटेड स्टेट अमेरिकाको कुरा गरौँ, अमेरिकाको राष्ट्रपति बाराक ओबामाबाट मैले त्यो पाठ सिक्छु, किनभने उनी त्यत्रा राष्ट्रपति भएर पनि उनी एउटा निजी कम्पनीमा काम गर्छन्, म उनीहरूबाट सिक्छु के केही गर्नु पर्दो रहेछ है। तर उनी त राष्ट्रपति थिए, उनलाई त टन्नै पुग्थ्यो होला, उनले त्यो काम नगरे नि हुन्थ्यो नि त। उनीहरू त्यस्तो काम पनि गर्छ भने चाहिँ अहिले आएर काम गर्छ भने चाहिँ म काम गर्नुपर्छ। तर जति सङ्घर्ष गर्ने मान्छे छन्, सङ्घर्ष गर्न त्यति सजिलो छैन। हेर्नुहोस् मित्र है, मलाई थाहा छ, मेरो व्यक्तिगत रूपमा भनौँ हरेक कुराहरूमा मलाई एकदम सङ्घर्ष छ, तर म डराउँदिनँ, विचलन हुन्न। विचलन केही समय हुन्छु तर कहिले हार्दिनँ, यो सत्य हो। त यसको अब समयमा अब आरोह अवरोह पार गर्ने क्रममा त मैले धेरै दुःख गरेको छु, त्यसमा दुई मत छैन, यो रहिरहनेछ। हेर्नुहोस्
अलिकति कृषि कर्मकै कुरा गर्छु। तपाईँले भन्नुभयो यो यथार्थ पनि छ। आज हाम्रा धेरै युवाहरू विदेशमा हुनुहुन्छ, विदेशमा परिश्रम पसिना बगाउँदै हुनुहुन्छ। एउटा पाटो र उहाँहरूको रेमिटेन्सले चाहिँ मुलुक धानिया छ, अर्को पाटो सँगसँगै चाहिँ हाम्रो यति धेरै परनिर्भरता बढ्दैछ। हामीले अहिले कृषि उपजहरू चाहिँ खर्बौँका कृषि उपजहरू आयात गरेका छौँ, तितो यथार्थ पनि छ र दिन प्रतिदिन बढ्दैछ, यो परनिर्भरता बढ्दैछ, तथ्याङ्क अझै यो दर बढ्दैछ एकातिर। अर्कोतिर चाहिँ हाम्रा धेरै जग्गाहरू बाँझिन पुगेका छन्, पहाडी जग्गा, पहाडका धेरै भूभागहरू बाँझिन पुगेको देख्दा हामीलाई पनि कति अप्ठ्यारो लाग्छ, कति दुःख लाग्छ, तर त्यो यथार्थ आज हामीले यो महसुस गरेका छौँ।
बस।
अब तपाईँ हामी जस्ता व्यक्ति फेरि कृषिमा नलाग्ने हो भने चाहिँ हाम्रा भावी पुस्ताहरू के होलान्, कसो होलान् भन्ने कुरा पनि त अर्को पाटो बन्दैछ। फेरि
हजुर अवश्य हो, एकदम जुन ठाउँमा आउनु पर्थ्यो त्यसमा यहाँले नै प्रश्न ल्याउनु भयो, म त्यो ठाउँमा अवश्य टेक्नै पर्छ र एकदम सान्दर्भिक प्रश्न तपाईँले राख्नु भएको छ। नम्बर 1 मेरो भनाइ के हो भनेदेखि एक नम्बर हाम्रो युवा शक्ति 30 लाख शक्तिहरू जस्तो बाहिर भन्दा अझ बढी होला, ब्रान्ड ड्रेनका कुरा भएको छन् अथवा बाहिर पलायन भएका छन्।
40 लाखभन्दा बढीको
यसमा चाहिँ सबैभन्दा कमजोरी म प्लिज यसरी भन्छु कि हुन त अन्यथा नहोस्, नेपाल सरकारको यो कमजोरी देख्छु म। हेर्नुहोस् है, किनभनेदेखि नेपाल सरकारले अब अहिले जस्तो भनौँ, अहिले भर्खरै मात्रै मैले यो नागरिक पत्रिकामा देखेँ कि 1 खर्ब 6 अर्ब मानिलिउँ अथवा 1.25 खर्बको कुरा गरौँ, कृषि उपजहरू आयातित भएका छन् होइन, दोस्रो इन्डियादेखि लिएर अथवा तेस्रो मुलुक यी जहाँबाट पनि आइरहेका छन्। यत्रो पैसा अब करोडौँ करोडौँ अरबौँको चामल आउँछ, अरबौँको मासुहरू जन्यहरू भयो, दुध जन्य, यी विभिन्न चाहिँ यत्रो पैसा हाम्रो विदेश जान्छ होइन। तर हामी यत्रो पैसा चाहिँ यहीँ परिचालन गर्न सक्छौँ। यो सक्दाखेरि त हाम्रै नेपालका भूमिमा प्रयोग हुन्छ, नेपालकै जनसमुदायमा प्रयोग हुन्छ र हाम्रो आर्थिक स्थिति मजबुत हुँदै जान्छ, आर्थिक वृद्धि बढ्छ। तर यो चाहिँ किनभने यो कमजोरी कसलाई भन्छु म नेपाल सरकारलाई दिन्छु, किनभने यिनीहरूले कुरामा चाहिँ एउटा गर्छ, काम एउटा गर्छ। किनभनेदेखि यदि कृषिलाई खै ल जस्तो म एउटा हजुरलाई एउटा सानो उदाहरण लिन खोजेँ, म आफैमा यो कुरो म उज्यालो उदाहरण हो। किनभने मैले यत्रो 60-70 लाख रुपियाँको लगानी गरेको छु, 20-30 लाख रुपियाँ मसँग ऋण छ। अब मैले त गर्न खोजेको म एउटा स्वाभिमानीको कुरा एक पाटो अहिले ल्याएँ भने जस्तै एक पाटो त मैले त्यो स्वाभिमानी गरेँ, तर त्यसमा सङ्घर्ष गर्न गाह्रो छ। त्यही भएर मान्छेहरू त्यो गाह्रो भन्नु मोल्नुभन्दा बरु बाहिर गएपछि तलब आइहाल्छ, त्यसैमा उनीहरू सन्तुष्टि छन्, बास होइन, रिक्स त छैन, उनीहरू त्यो बुझेका छन्।
रिक्स छैन भन्ने कुराहरू आउँछ।
नेपाल सरकारले जस्तो अब अहिले यत्रो लगानी चाहिँ के यी युवाहरूलाई गरिँदा के भयो त? मैले भन्छु बरु अनुदान नदियोस् यो सरकारले, 8 वर्ष 10 वर्ष 5 वर्ष कति त्यो के खेती लाग्छ त्यसको आधार हेरेर उसले बरु केही समयलाई चाहिँ निर्ब्याजी रुपियाँ दियोस्, लगानी गरिदियोस् होइन, आर्थिक लगानी गरिदियोस्, बरु त्यो पैसा फिडब्याक पछि लिनुपर्छ भन्ने मान्यता राखोस्, म त्यसमा मान्छु होइन। त्यो गरिदिने भने हाम्रा युवा शक्ति ब्रेन ड्रेन हुँदैन अथवा विदेश पलायन हुँदैन। र अर्को नम्बर अब सबै जनशक्ति चाहिँ विदेश गइसकेपछि अनि बारी त त्यसै बाँझो त भइहाल्यो नि, हेर्नुहोस् होइन र। किन बारी अब उस्तै परे उस्तै ठाउँमा हेर्नुहोस् बुढाबुढी मात्रै छन्, त्यो घरमा चाहिँ कुनै अब दैवी प्रकोप होस् अथवा कोही मऱ्यो भनेदेखि बोक्ने लास हुँदैन, अब बाँच्ने त बाँच्नै परिहाल्यो, अवस्था यस्तो छ भनेपछि त अब यो पक्कै हो कि अनि बारी त बाँझो भइगयो नि, अटोमेटिक बारी बाँझो छ। यसलाई चाहिँ बारीलाई अहिले सदुपयोग गर्ने हो भने र युवा शक्ति यी हामीले चाहिँ राख्न सक्ने हो भने राज्यले तुरुन्तै पहल गर्नुपर्छ कि युवाहरूलाई चाहिँ कतिसम्म चाहिँ हामीले चाहिँ के लगानी गर्न सकिन्छ, के चाहिँ अब कति पैसा दिएर चाहिँ उनीहरूलाई चाहिँ अब नेपालमै राख्न सकिन्छ। त्यो त राज्यले सजिलै सक्छ, त्यो कुरो अवश्य सक्छ, तर त्यो नगरेको कारण हो भन्छु म, राज्यलाई सबै दोष दिन्छु। अब बाँच्नु परेको छ उनीहरू, अब कहाँ जाने त, भौतारिएका हुन्छन्, भौतारिएको मान्छे त विदेश जानुपर्छ। अब विदेशमा भए स्वदेशमै हुन्थ्यो होला, हो रेमिटेन्सका त्यो पनि यही सरकारले चलाएको हुन्छ, त्यसमा पनि दुई मत छैन होला, प्रत्यक्ष परोक्ष रूपले हामीले पनि प्रयोग त गराएको होला, तर उनीहरूलाई त्यो रेमिटेन्सको आशा गर्नुहुन्न। किनभने देश त चाइना पनि देश हो, इन्डिया पनि देश हो, अमेरिकन देश हो, जापानी देश हो। उनीहरू श्रम किन्छन्, सेवा बेच्छन्। हामी श्रम बेच्छौँ, सेवा किन्छौँ। हाम्रा पैसा केही पनि हुँदैन, सबै विदेश जान्छ, आखिर हामी जस्ताको तस्तै हुन्छौँ। रेमिटेन्स त्यो ल्याएको होस् कि अथवा विदेश गएर जति पैसा कमाएर ल्याए पनि अब हाम्रा यी खाद्य वस्तुहरू, दैनिक उपभोग्य वस्तुहरू हामी किन्दाको क्रममा ती पैसा सब विदेश गइहाल्छन्, हाम्रो अर्थै छैन। उयो हाम्रो श्रम बेचेको पैसा मात्रै बाहिर बेचेको, अरू केही होइन, पैसा बाहिर गएको छ। तर त्यो चाहिँ सबै रोक्नुपर्छ भने राज्यले तुरुन्तै पहल गर्नु पर्यो। यो हामी जस्ता पीडित किसान धेरै छन्, यही हिसाबमा म बोल्छु। यही सबैको भनौँ न ओपिनियन यही नै हो, सबैको भित्री इच्छा यही हो, अन्तर्कथा यही हो। सबैले बुझ्नु पर्यो कि राज्यका जुन संभागहरूले बुझ्नु पर्यो, नियम कानुन निर्माताहरूले बुझ्नु पर्यो कि अब देशको युवा शक्ति यीलाई यी नेपालमै हामीले चाहिँ राख्न सक्छौँ भन्ने अथवा विदेश नपठाउने भन्ने हो भनेदेखि अब हामीले कृषिमा राम्रो उचित लगानी गरिदिनु पर्यो।
अब कृषिमै तपाईँको प्रवेश गर्दै गर्दाको समयलाई म सार्न चाहन्छु। अब किबी खेती नै किन रोज्नुभयो यहाँले?
होइन, किबी यस्तो हो, किबीको अलावा मैले चाहिँ स्याउ पनि लगाएको छु, आलमन्ड लगाएको छु, पिकानट लगाएको छु, दन्ते ओखर लगाएको छु, होइन। अब उहीँ हाम्रो यो गाउँमा पहिला हाम्रो नेपाललाई चाहिँ त्यो नाम दिन सकेनछन् कृषि विज्ञहरूले, चाइनाको नामले, तर हाम्रो एउटा ठेकीफल हाम्रै गाउँमा चाहिँ परापूर्वकालदेखि नै हाम्रो ठेकीफल फल्दो रहेछ। हेर्नुहोस्, त्यसलाई नयाँ टेक्नोलोजी दिएर नयाँ प्रविधिबाट चाहिँ किबी बनाएको रहेछ भने त्यो ठेकीफल पनि मसँग छ। प्लस अब बाहिरबाट मैले अफ्रिकादेखि पनि एउटा मैले खालको एउटा वनस्पति ल्याएको छु। मैले त्यो हाई अल्टिच्युडमा हुने सबै कुरो लगाएको छु, तर बढी चाहिँ मैले किबी लगाएको। र किबी भन्ने कुरो चाहिँ मैले भनिकन अघि नै फलहरूको राजा, यो अत्याधिक लोकप्रिय नै हो र वास्तविकता यो फल भएको हुनाले चाहिँ मैले किबी लगाएको। र यो मैले बजारमा पनि बजारको कुरै गर्नु म त्यो नआउँदै मैले भने कि भोलि बजारमा केही अवस्था नरहँदा पनि मैले गाउँमै पनि 100 रुपियाँ किलोमा बेचेँ भने पनि म पर्फेक्ट हुन्छु भन्ने मेरो बुझाइ छ अरूको अनुपातमा। किनभने म किबी खेती लाएरै म एउटा भनौँ न भोलिको दिनमा एउटा राम्रो खालको एउटा ऊर्जा थप्छु यो समृद्ध नेपाललाई भन्ने विचार गरेको छु। किन सक्छु भनेदेखि अब मैले एउटा ल तपाईँको यो एउटा टेबल बराबरको एउटा स्पेसमा म एउटा किबी तयार गर्न सक्छु, एउटा फल के अरे एउटा बोट तयार गर्छु। त्यो बोटमा अब तपाईँले जे लगाउनु होला, तपाईँको यसमा अरू लगाउनु भयो भने 200 100 नहोला, त्यहाँ त 50 किलो मिनिमम 50 किलो फल्यो भने पनि 5000 को किबी फल्छ यति स्पेसमा भने अब अन्त त के लाउनु पर्ने छ र मैले अरू रोज्नुभन्दा त किबी नै अत्याधिक बढी हुन्छ, आम्दानी दिन्छ भन्ने कुरो मेरो चाहिँ त्यो वस्तुगत रूपमा बुझेर मैले यो किबी खेती गरेको।
अहिले कति जति बिरुवा छन् अहिले
अहिले मसँग 600 भन्दा बढी बिरुवा छन्। बिरुवा त के अब उत्पादनशील छन् हजुर, बिरुवाको त अब फरकै छ, अझै फरक छ।
उत्पादन भइरहेको छ?
त्यसलाई चाहिँ अब इन्लार्जमेन्ट गर्दैछु म। जे होस् मेरो गन्तव्य भनेको 500देखि 1000 रोपनी जग्गा पुर्याउने मेरो लक्ष्य छ। तर अब यही हो, मैले अघि नै भनिहालेँ हजुरलाई, मैले राज्यले दिनुपर्ने अनुदान त परै छाडिदिनुहोस्, नेपाल सरकारको कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्कले पनि हामीलाई एक एक रुपियाँ लगानी गर्न चाहँदैन। किनभने उसलाई त्यो नेपाल सरकारको भत्ता खाएर पैसा खाएर भनौँ अथवा खाएर बसेका ती जति साथीहरू छन् उनीहरू त्यो ठाउँमा एक दिनको बाटो अथवा 2 घन्टा बाटो हिँड्न उनीहरू चाहँदैनन्। किन चाहँदैन त? उनीहरूलाई अलिसान गाडीमा चढेर चाहिँ दुई घन्टा 1 घन्टा आधा घन्टाको बाटो भए उनीहरू जाने। उनीहरू के मेरो ठाउँमा हेर्नु, मलाई कसैले लोन दिन्छ भने मेरो वस्तुगत अध्ययन गरोस् होइन, उसले गर्न खोजेको रहेछ भने केही एड गर्दै सहयोग गरिदियोस्, त्यति मात्रै चाहेको मैले। ताकि हावामा राज्यको पैसा पनि एउटा भनौँ जुन एउटा साथीहरूमा विदेश गएर चाहिँ पसिना चुहाएर चाहिँ रेमिटेन्सबाट आएका पैसा पनि म जस्तो अलिक फटा गर्छु भनेदेखि मलाई दिनुपर्छ भन्ने मेरो मान्यता होइन। तर उसले पनि एउटा सपोर्ट कि प्रत्यक्ष नभए अप्रत्यक्ष रूपमा भए पनि मलाई चाहिँ उसलाई सपोर्ट गर्ने, फेरि त्यो लगानी भोलि त्यसको राजस्व मैले यो राज्यलाई तिर्नुपर्छ, फेरि राज्यलाई त्यो अरू तरिकाबाट चाहिँ अलिकति भनौँ न सहयोग र उत्थान गर्नुपर्छ भन्ने मेरो मान्यता।
डबलजी, तपाईँका हरेक कुराहरू जायज पनि छन् र यथार्थ पनि हो, आजका किसानहरूको माग पनि हो, आवश्यक उनीहरूको चाहिँ अहिलेको डिमान्डको हिसाबले चाहिँ यो सबै कुरालाई यथार्थ मान्न सकिन्छ, आवश्यक पनि छ, समयको माग पनि भन्न सकिन्छ।
हजुर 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 हजुर।
अन्तिम अन्तिम खण्डमा आइसकेको छ, अबको योजना के छ तपाईँको?
मेरो योजना यसरी मैले बारम्बार भनेको छु कि म होला कुनै नेपाल सरकारले अथवा कुनै सङ्घ संस्थाले कुनैले सहयोग दिनु त्यो अन्यथा छैन, म सुनमा सुगन्ध मान्ने छु। तर कसैले नदिए पनि म आफ्नो यो जुन खालको एउटा अनवरत अविरल म बगिरहेको छु, यसमा कसैले रोक्न सक्दैन, म रोकिन्न, यो पक्का हो। र मेरो भनेको अब यो लक्ष्य जुन छ, मैले चाहिँ त्यो मैले मात्रै होइन, मैले बारम्बार भन्छु म मात्रै गर्ने होइन, त्यहाँ मेरा साथीहरूलाई नि यसपालिबाट मैले अलि इन्करेज गरिरहेको छु। उनीहरूलाई चाहिँ एउटा यस्तो खालको एउटा सही र फेरि म एउटा पहिलाको एउटा आर्मी पनि हो, आर्मीले कहिले ढाँट्दैन, कहिले झुटो बोल्दैन, यो सत्य हो। म कसैले झुटाउनु होइन, कसैले अन्यथा बोल्दिनँ। सही तरिकाले सबैले लगाउँ, सबैले लगाएपछि कमसेकम प्रधानमन्त्री कोषसम्मको एउटा पकेट एरिया बनाउँ। त्यसबाट चाहिँ मैले मात्र होइन, त्यो एरियालाई नै एउटा समृद्ध बनाउने मेरो लक्ष्य लिएको छु। मेरो साथीहरू सबै मलाई थाहा छ, किनभने अब अहिले ओखलढुङ्गाको के अरे नेपाल अधिराज्यकै कृषक समूह प्लस मेरो ओखलढुङ्गाका मेरा कृषक साथीहरू र हुँदै ओखलढुङ्गा जिल्लाको खिचीदेम्बा गाउँपालिका वडा नम्बर 8 भुसिङ्गा अथवा रावादुलु छ एउटा वडा नम्बर 7 उतातिर छ, सबै साथीहरूलाई चाहिँ मैले एउटा खिचीदेम्बा गाउँपालिकालाई चाहिँ एउटा किबीको पकेट एरिया तुरुन्त बनाएर ल अन्त्यमा गएर चाहिँ म एउटा भनौँ न पकेट भयो, त्यहाँबाट अनि जोन सुपर जोनसम्म परिणत गर्न सकौँ भन्ने मेरो लक्ष्य छ। यसमा कतिसम्म अब राज्यले सहयोग गर्छ अथवा कति तपाईँहरू साथीहरू पत्रकार साथीहरू जो कृषिमा भनौँ न एउटा लागि परिरहनु भएको छ, कृषिमा एउटा उत्थान गर्ने तयारी गरिरहनु भएको छ, जो म जस्तो एउटा साधारण कृषकलाई पनि एउटा त्यहाँको एउटा मनोभावना के रहेछ त त्यो बुझ्न खोज्नुभयो। त्यस्तै गरेर यहाँहरू सबैको सहयोग पायो भने एक दिन म एउटा समृद्ध खिचीदेम्बा अथवा समृद्ध ओखलढुङ्गा, समृद्ध नेपाल बनाउनमा कुनै दुई मत छैन भन्ने म लागिरहेको छु।
तपाईँको योजना र तपाईँको काममा हामी कदर गर्छौँ, गर्व पनि गर्छौँ र हाम्रो तर्फबाट पनि सकिएसम्म सहयोग गरेकै हुन्छौँ।
एकदम धन्यवाद।
यो म पनि आम किसानहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विश्वास दिलाउन चाहन्छु, किनकि हाम्रो सपोर्ट सदैव रहनेछ।
हजुर हजुर हजुर।
अन्तिममा छौँ, यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अन्तमा म सबैभन्दा पहिला त अब मैले भने अघि नै हाम्रो टेलिभिजनका प्रस्तोता यस्तो होनहार जुन एउटा उहाँले चाहिँ आज म जस्तालाई पनि बाटामा भेटेर पनि उहाँले यो ठाउँमा ल्याउनु भयो अथवा दुई चारवटा शब्द बोल्न दिने अवस्था रह्यो। त्यस्तै प्राविधिक हाम्रा साथीहरू हुनुहुन्छ अथवा सम्पूर्ण यो नेपाल एकमात्र कृषि टेलिभिजनका सम्पूर्ण यहाँका पदाधिकारीज्यूहरू सबैलाई म धन्यवाद दिँदै मेरा नेपालमा रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई पनि अथवा देश विदेशमा रहनुभएका साथीहरूलाई पनि नेपालमा उहाँहरूले पैसा जति कमाउनु भयो अब आएर नेपालको यो बाँझोबारीलाई अब फोडेर अब हामीले ती सबैलाई चाहिँ अब हामीले पसिना त्यहीँ चुहाएर अब हामीले यो देशको लागि अब उत्थान गर्नुपर्छ भनेदेखि अर्का कुरा काटेर होइन, अब राष्ट्रले अब राष्ट्र सरकारले के गर्छ के गर्दैन भनेर होइन, अब हामी काँधमा काँध मिलाएर तपाईँले 1 लाख उठाउनुहोस्, म 1 लाख उठाउँछु, उहाँ साथीले 1 लाख उठाउँछ, लाखौँलाई उठाएर चाहिँ हामीले समग्रमा समूहमा अब काम अगाडि बढाउनुपर्छ। हामीले हरेक कुरा अब खेतीपाती यसरी लाउँदै जाने हो भने हामी कुनै देशमा चाहिँ भनेर त्यहाँ भिसा लिएर के अरे कति दिनको भिसा माग्ने होइन कि हामी भिसा लिएर हाम्रो आफ्नो पैसा खर्च गरेर हामी विदेश घुम्ने दिन यस्ता दिन हामीले बनाउँ कि ताकि विदेशमा गएर चाहिँ हामीले केही जागिर दिन्छ कि अथवा कहाँ के गरेर हुन्छ कि भनेर चाहिँ त्यो जाने दिन कहिले हाम्रो टुट्योस्, अन्त्य होस् र ती साथीहरू नै फर्केर आएर यो देशमा हामी काँधमा काँध मिलाएर एकमा एक बनेर अब हाम्रो देशमा चाहिँ के गर्नुपर्छ। डोनाल्ड ट्रम्पले भने जस्तो तिमीहरूको देश छ, विदेश जाऊ, आफ्नो देशमा फर्क्यौ, केही काम उही गर, किन अर्का देश बनाउँछ, आफ्नो देश बनाऊ भने जस्तै उहाँहरूले त्यो सद्बुद्धि मिलोस्। मेरा साथीहरू सब आउनुपर्छ, यो देशको लागि केही गर्नुपर्छ, किनभनेदेखि यहाँ अदम्य शक्ति यहीँ देशमा छ, हामी केही कुरामा कमजोरी छैनौँ। पानीदेखि लिएर सौर्यदेखि लिएर हरेक कुरामा हामीलाई देश, यो देश प्रकृतिले दिएको देश हो। यो देशमा हामीले चाहिँ एउटा खालको एउटा कति नेताहरूले त स्विजरल्यान्ड बनाउँछ भन्थे, त्यस्तो स्विजरल्यान्ड बनाउनुपर्छ कि हामीले नै बनाउनुपर्छ। अब नेताको कुरा होइन, हामीले बनाउनुपर्छ। बरु नेताले चाहिँ केही दिन सक्छन् भने एउटा केही राज्यले दिनुपर्ने सुविधा अब कृषिमा पूर्ण लगानी गरोस् र सत्य लगानी गरोस्, ताकि अहिले जस्तो कहाँ लगानी गऱ्यो भने पातमा लगानी गरेर हुँदैन, जरामा पानी हाल्न सक्नु पऱ्यो, त्यो लगानी जरामा हुनु पऱ्यो। अनिखेर चाहिँ यत्रो लगानी गरेर अहिलेसम्म कृषिमा केही पनि कृषि उपजहरू बन्न सकेका छैनन्। सधैँ हामी बाहिरबाट चाहिँ तेस्रो मुलुकसम्मबाट चाहिँ हामी ल्याएर खानु परेको अवस्था चाहिँ सबै अन्त्य होस्। हाम्रै नेपालमा सबै कुरो हाम्रै नेपालमा चाहिँ तयारी होस्, यो पैसा यिनै रहोस् भन्न चाहन्छु। अरू त के भन्न सक्छु र। हस्
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँका कुराहरू हरेक कुराहरू सही छन्, जायज पनि छन्।
हजुर,
हामीलाई समय दिनुभएकोमा धेरै आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँहरूलाई पनि म नमस्कार गर्दै धन्यवाद दिन चाहन्छु।
नमस्कार।
यहाँहरूले मलाई सहयोग गरिदिनु भएको छ र प्लस मेरा सम्पूर्ण कृषकहरूलाई जय कृषि भन्न चाहन्छु। कृषिले उत्थान गरोस्। हस् त, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले डबल बस्नेतको अनुभव सार्दै थियौँ र हरेक कुराहरू किसानहरू एकजुट भएको खण्डमा पक्कै पनि हामीले समृद्ध नेपालको परिकल्पना मात्रै होइन, यथार्थमा पनि महसुस गर्न सक्छौँ भन्दै हुनुहुन्थ्यो। उहाँको कुराकानी सँगसँगै उहाँसँग गरिएको संवाद सँगसँगै आजको लागि कृषि संवाद सकिने सकेका छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।